हामीले यसलाई धनगढी नसार्नका लागि हामीले आन्दोलन गऱ्यौँ। गोदावरी नगरपालिकाले र हाम्रो वडा अध्यक्षको सहयोगमा जग्गा प्राप्ति समिति पनि बनायो, त्यो समितिले पनि थुप्रै कामहरू गर्यो र हामीले पटक पटक आन्दोलन गर्दै गर्दा यो कुराहरूलाई सुनाइ नभइसकेपछि हामीले जेठ 8 गते ताला लगायौँ। त्यो ताला लगाइसकेपछि झन्डै अब 4 महिना पुगिसक्दा पनि विशेष मेयर साहबको एउटा पहल कदमी आन्दोलनमा हामी सङ्घर्ष समिति सबैको आफ्नो ठाउँको एउटा भूमिका र हाकिम साहबले पनि एक खालको अब पछिल्लो क्रममा उहाँले पनि एउटा रोल खेलिसकेपछि एउटा पत्र आएको छ, दुग्ध विकास केन्द्र संस्थानबाट एउटा पत्र आएको छ र थप के हो त्यो विषयमा पनि प्रश्न पारिदिनका लागि के के हो अहिले परिवेशमा हिजोका विगतका कुराहरू अब जे जसो भयो भयो, अब त्यो एउटा यसका लागि अबको के हो, त्यो पत्रको आशय के हो त्यो विषयमा हाकिम साहबले यसो यसो भन्नु खोज्यो भने त्यो थप त्यसका विषयमा हामी छलफल गरेर अनि के कसरी जाने भन्ने हामी अगाडि बढाउँछौँ। हाकिम साहबको पत्र आएको छ, त्यसको बारेमा सामान्य जानकारी गराइदिन म अनुरोध गर्न
सबैलाई नमस्कार। दुग्ध विकास संस्थान यहाँबाट धनगढी कनरीमा सार्ने विषयलाई लिएर गत जेठ 8 गतेदेखि यहाँको स्थानीय बासिन्दा सरोकारवाला निकाय र बोर्ड यो कारखाना यहाँबाट लानु हुँदैन भन्ने विषयमा चाहिँ भएको तालाबन्दीलाई हाल आएर हामीले चाहिँ दुग्ध विकास संस्थानबाट कृषकलाई भुक्तानी गर्नुपर्ने बाँकी कृषकहरूलाई भुक्तानी गर्ने रकम र अफिस कार्यालय सञ्चालनमा पनि कठिनाइ पर्दै गएको अवस्थामा र यहाँको स्थानीयवासीको मागलाई पनि सम्बोधन गर्दै अहिले हाल चाहिँ नियुक्त हुनुभएका महाप्रबन्धक सञ्जीव झा सरको उसमा चाहिँ हाललाई यो कार्यालय तथा कारखाना पुरै यहीँबाट सञ्चालन गर्ने भन्ने खालको चाहिँ निर्णय छ। अब यसलाई चाहिँ हामीले त्यही अनुसार नै गरौँ। अब अफिस चाहिँ यहाँबाट जाने भन्ने चाहिँ विषयलाई चाहिँ अहिले स्थगित नै भयो, त्यो चाहिँ जाने भन्ने विषय चाहिँ। र यो चाहिँ केन्द्रीय कार्यालयको भएको, मैले पहिले हिजोका दिनमा पनि भनेको थिएँ, त्यो म त एउटा कर्मचारी हो, कर्मचारी केन्द्रबाट निर्देशित हुन्छ र केन्द्रबाट दिएको निर्देशन अनुसार मैले पालना गर्दै जाने हो। अहिले केन्द्रीय कार्यालयको हामी उसमा चाहिँ आएर केन्द्रले निर्देशन गरे अनुसार अब हाललाई चाहिँ यो अफिस यहीँबाट सञ्चालन हुने मैले जानकारी गराएँ।
चाहन्छु। मिति 2082 5 महिना 29 गते विषय कार्यालय सञ्चालन गर्ने सम्बन्धमा श्री धनगढी दुग्ध वितरण आयोजना सुदूरपश्चिम प्रदेश अत्तरिया कैलाली प्रस्तुत विषयमा त्यहाँ आयोजनालाई धनगढी कनरीमा स्थानान्तरण गर्ने सम्बन्धी विषयलाई लिएर भएको तालाबन्दी र कार्यालय सञ्चालनमा भएको असहज परिस्थितिको कारण लामो समयदेखि किसानको भुक्तानी समेत प्रभावित भएको सन्दर्भमा हाललाई प्रशासनिक, आर्थिक र उत्पादन सम्बन्धी सम्पूर्ण कार्य समेत यथास्थानबाट नै सञ्चालन गराउन हुन जानकारी गराउँछु।
हालै हुन्छ सञ्चालन, हालै यहीँबाट सञ्चालन। यो शब्दमा जे छ त्यही
सञ्जीव झा, निमित्त महाप्रबन्धक, बोदार्थ गोदावरी नगरपालिका, सुदूरपश्चिम प्रदेश अत्तरिया भने यस्तो पत्र आएको छ।